इपिएस भाषा परीक्षामा सहभागी बन्ने भएपछि कोरियाली पक्ष के भन्छ? इपिएस भाषा परीक्षामा नेपाली कामदारहरूप्रति कोरियाली पक्षको के छ धारणा? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। कोरियाली भाषा परीक्षा सम्बन्धी विवादमा पाटन उच्च अदालतले दिएको आदेशलाई केन्द्रमा राखेर मंगलबार नेपाली र दक्षिण कोरियाली अधिकारीहरूले छलफल गरेका छन्। सो क्रममा कोरियाली पक्षले अदालतको आदेशलाई सम्मान गर्ने बताएको र त्यसका लागि छिट्टै दुवै पक्षका अधिकारीहरूले छलफल गरेर प्रारूप तयार पार्ने बताएको बैठकमा सहभागी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका एक अधिकारीले बताएका छन्। उहाँहरूले हाम्रो अदालतको आदेशको सम्मान गर्ने र त्यसको व्यवस्थापकीय विषय प्राविधिक समितिबाट टुङ्ग्याउने भन्नु हाम्रो लागि सुखद समाचार हो, मन्त्रालयको प्रवक्ता राजीव पोखरेलले भने। अदालतले दिएको आदेश हामीले कार्यान्वयन गर्नुपर्छ र त्यसमा तपाईहरूको सहयोग हुने अपेक्षा गरेका छौँ भनेर हामीले कुरा राखेका थियौँ। मंगलबारको बैठकको नेतृत्व नेपालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले गरेका थिए भने दक्षिण कोरियाका तर्फबाट काठमाडौँ स्थित राजदूत पार्क ताई योङले गरेका थिए। नेपाली पक्षले सोमबार समेत कोरियाली पक्षसँग अनौपचारिक कुराकानी गरेको थियो। व्यवस्थापकीय चुनौती। मंगलबारको छलफलमा कोरियाली पक्षले इपिएसका लागि जिम्मेवार Human Resource Development Service of कोरियाको प्राविधिक टोलीसँग छलफल गरेर नेपालको श्रम मन्त्रालयको प्राविधिक टोलीसँग छलफल गर्ने बताएको रोजगार व्यवस्थापन महाशाखा प्रमुख समेत रहेका पोखरेलले बताएका छन्। दुवै देशका अधिकारीहरूले इपिएस भाषा परीक्षा विवादलाई लिएर दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटना र उस्तै समयमा भएको पाटन उच्च अदालतको आदेश लगायतको घटनाक्रमबीच परीक्षा सञ्चालनबारे उत्पन्न व्यवस्थापकीय प्राविधिक जटिलताबारे छलफल गरेका थिए। उत्पादनमूलक क्षेत्रको लागि यसै महिना निर्धारित समयभित्र 1,43,812 जनाले आवेदन दिएका थिए। कामदारका रूपमा जान पाउने 16 देशमध्ये कतिपय अवस्थामा अरू देशभन्दा दोब्बर नेपालबाट गत वर्ष 21,000 हाराहारीमा कोरिया जान पाएको अधिकारीहरू बताउँछन्। तर पनि नेपालमा अहिले ठूलो सङ्ख्या अर्थात् झन्डै 1,75,000 जना इपिएस भाषा परीक्षा पास गरे तापनि जसको अनुपातमा माग सङ्ख्या कम रहेको बताइन्छ। आज हामीले यसलाई कसरी थप व्यवस्थित गर्ने भनेर छलफल गर्यौं, पोखरेल थप्छन्। श्रम मन्त्रालयले पुस 20 गतेसम्मको लागि आवेदन दिने मिति तय गरेको छ। अदालतको आदेशले के फरक पार्छ? शुक्रबार पाटन उच्च अदालत पाटनले विगतमा दक्षिण कोरियाली जहाज कम्पनीको कामदारका लागि आवेदन फारम भरेकाहरूलाई उत्पादनमूलक कामदार छनौट गर्ने प्रयोजनका लागि सञ्चालन हुने भाषा परीक्षामा सहभागी हुन वञ्चित नगर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका नाममा अन्तरिम आदेश जारी गरेको थियो। तर केही समयअघि दक्षिण कोरियामा सिप बिल्डिङ अर्थात् पानी जहाज बनाउने कामका अवसरका लागि लिएको भाषा परीक्षाबाट छनौट नआएका आवेदकहरू श्रम तथा रोजगार विभागको इपिएस शाखाले गरेको निर्णयसँग असन्तुष्ट थिए। इपिएस शाखाले नछानिएका आवेदकहरू दक्षिण कोरियामा उत्पादनमूलक क्षेत्रमा काम गर्न जानको लागि लिइने अर्को भाषा परीक्षामा सहभागी हुन नपाउने निर्णय गरेको थियो। तर अब ती आवेदकहरू समेत थप हुँदा यस वर्षको परीक्षामा करिब 1,75,000 आवेदक पुग्ने देखिन्छ। सो अवस्थामा भाषा परीक्षा सञ्चालन चुनौतीपूर्ण हुने स्वयं अधिकारीहरूले स्वीकार्दै आएका छन्। तर नेपालको अदालतको आदेशको सम्मान गर्ने बताएपछि अन्तिम नतिजा सुखद हुने आशा गरिएको पोखरेल बताउँछन्। प्राविधिक टोलीसँग बसेर हामीले यसबारे विभिन्न विकल्पमा छलफल गर्नेछौँ। कोरियाको उत्पादनमूलक क्षेत्रमा साधारण लेखपढ गर्ने नेपाली पनि जान पाउने। दक्षिण कोरियाले विदेशी कामदार लैजाने दायरा विस्तार गर्ने भएसँगै नेपालले उत्पादनमूलक क्षेत्रमा थप युवा पठाउने दिशामा आवश्यक प्रक्रिया अगाडि बढाएको छ। सो क्रममा वैदेशिक रोजगार विभागको इपिएस शाखाले भाषा परीक्षाका लागि आवेदन दिन यही मङ्गलबार विज्ञापन गरेको थियो। धेरै आकांक्षीहरू हुन सक्ने भएकाले परीक्षा लिन महिनौ लाग्न सक्छ, त्यो भएर हामीले आवेदन दिनको लागि जम्मा 5 दिन दिएका छौँ, शाखाका निर्देशक गुरुदत्त सुवेदीले भनेका थिए।
सो क्षेत्रमा जान आकांक्षीहरूले आउँदो पुस 2 गतेदेखि 6 गतेसम्म आवेदन दिन पाउनेछन्। कोरियाले कृषि तथा पशुपालन, उत्पादनमूलक तथा सेप बिल्डिङमा कामदार लैजाँदै गरेकोमा अब निर्माण र सेवामा पनि लैजान खोजिरहेको छ। निर्देशक सुवेदीका अनुसार कोरियाले उत्पादनमूलक क्षेत्रका लागि भनेर लैजाने कामदारहरूले साना तथा मझौला उद्योगमा काम गर्नेछन्। धेरै सङ्ख्यामा भन्दा एउटामा 5, 10 अथवा 15 वा 20 जना काम गर्ने साना तथा मझौला उद्योगका लागि श्रमिकको माग हो, त्यसैका लागि यो विज्ञापन गरेका हौँ, उनले थप भनेका छन्। योग्यता के चाहिन्छ? उत्पादनमूलक क्षेत्रमा जाने श्रमिकको हकमा खासै शैक्षिक योग्यता नचाहिने विभागका अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार हालै सम्पन्न सेप बिल्डिङका लागि भाषा परीक्षामा सामेल भएकाले चाहिँ उत्पादनमूलक क्षेत्रका लागि पनि आवेदन भने दिन पाउने छैनन्। शैक्षिक योग्यता खासै चाहिँदैन, साधारण लेखपढ गर्न जानेको हुनुपर्छ, निर्देशक सुवेदीले भने। उमेरको हिसाबले आवेदक 18 वर्ष पुगेको र 39 वर्ष ननागेको हुनुपर्छ, उनले थपे। इपिएस शाखाका अनुसार आवेदन दस्तुर $28 लाग्नेछ र आवेदन भर्नको लागि पासपोर्ट अनिवार्य रूपमा चाहिन्छ। कसरी छनौट गरिन्छ? सुवेदीका अनुसार भाषा परीक्षा मार्फत 16,000 जनाको हाराहारीमा छनौट हुने अनुमान छ, तर त्यो सङ्ख्या केही थपघट पनि हुन सक्छ, उनले प्रश्न पारे। आवेदकको अनलाइन मार्फत फारम भर्न पाउनेछन्, जसको परीक्षा कोरियालीहरूले नै लिनेछन्। दैनिक 800 जनाले परीक्षा दिन पाउने गरी व्यवस्था मिलाइएको इपिएस शाखाले जनाएको छ। भाषा परीक्षामा पास भएकाहरू सिप परीक्षणमा पनि उत्तीर्ण भएपछि स्वास्थ्य परीक्षण गराएर उनीहरूको नाम हामी रोस्टरमा चढाउँछौँ, सुवेदीले भने। रोस्टरमा चढाइसकेपछि त्यसलाई रोजगारदाता कहाँ पठाइन्छ। उनीहरूबाट छनौट भएपछि यहाँ श्रम स्वीकृति जारी हुन्छ अनि भिसा लागेर जाने प्रक्रिया हुन्छ। नेपाललाई कति कोटा? दक्षिण कोरियाले सन् 2024का लागि 1,65,000 विदेशी श्रमिक लिने घोषणा हालसालै गरेको छ। अधिकारीहरूका अनुसार उसले नेपालसहित 16वटा देशबाट सो सङ्ख्यामा कामदार लैजानेछ। निर्धारित सङ्ख्यामध्ये उत्पादनमूलक क्षेत्रमा सबैभन्दा बढी श्रमिक जान पाउनेछन्। उत्पादनमूलक क्षेत्रका लागि 95,000, कृषि तथा पशुपालन क्षेत्रका लागि 16,000 जनालाई लगिनेछ। त्यसैगरी सिप बिल्डिङमा 5,000, निर्माण क्षेत्रमा 6,000, सेवा क्षेत्रका लागि 13,000 र अन्य आवश्यक क्षेत्रको लागि 30,000 जना श्रमिक लैजाने कोरिया सरकारको योजना छ। निर्धारित सङ्ख्यामध्ये नेपालले कति सङ्ख्या पठाउन पाउनेछ भन्ने बारे कुनै स्पष्टता चाहिँ नभएको वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहाल बताउँछन्। उनीहरूलाई पठाइने रोस्टरमा कुन देशबाट कति योग्य मान्छे परेका हुन्छन्, तीमध्ये रोजगारदाताको रोजाइमा कति पर्छन् भन्नेमा निर्भर हुन्छ। यद्यपि विगतको अनुभव हेर्दा अरू देशमा भन्दा तुलनात्मक रूपमा नेपाली युवाहरू बढी नै रोजाइ पर्ने गरेको दाहाल बताउँछन्। कोरिया जाने नेपालीको सङ्ख्या बढ्दो क्रममा रहेको अधिकारीहरू बताउँछन्। सन् 2023मा 20,000 जनाभन्दा बढी हामीले पठाएका छौँ। सन् 2024मा 25,000 भन्दा बढी नै पठाउँछौँ भन्ने लागेको छ, निर्देशक सुवेदीले भने। नेपालले सन् 2008देखि G2G अर्थात् सरकार सरकार बीचको समझदारीका अन्तर्गत इपिएस प्रणालीबाट कामदार पठाउँदै आएको छ। पारिश्रमिक कति हुन्छ? इपिएस अन्तर्गत जाने नेपाली कामदारको श्रम सम्झौता हेर्दा कमाई मासिक 2 लाख रुपियाँको हाराहारीमा रहेको अधिकारीहरू बताउँछन्। तर कम्पनी अनुसार त्यो फरक पनि हुन्छ। त्यसबाहेक कतिपय कामदारले अतिरिक्त सुविधा पनि पाउने गर्छन्। अतिरिक्त समयको पनि जोड्दा कतिपयको 4 लाख रुपियाँसम्म पनि मासिक आम्दानी हुने गरेको हामीले सुनेका छौँ। अधिकांश कामदार आय आर्जनकै लागि कोरिया जाने हुँदा 15देखि 25% रकम त्यहाँ खर्च गरेर बाँकी रकम बचत गर्न सम्भव भएको अधिकारीहरू बताउँछन्।